को पक्षबाट आज 33औं नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा कालिम्पोङ संरक्षण मञ्च अथवा कसमको पक्षबाट एउटा हस्ताक्षर अभियान गरेका छौँ। त्यो के भनेदेखि हामीले लगातार कालिम्पोङ जिल्लापाललाई पत्रचार गरेर टाउन हलको नाम 1977 सालदेखि 1984 सालसम्म कलकत्ता उच्च न्यायालयका न्यायाधीश बन्नुभएका हाम्रा गोर्खाका महान विभूति न्यायाधीश रामकृष्ण रङ्गमञ्चको नाम त्यो टाउन हलको बदली उहाँको नाम नामाकरण गरिनुपर्छ भन्ने हाम्रो माग, पुरानो माग रहेकोले भर्खरै मात्र जिल्लापाललाई हामीले पत्रचार गरेको थियौँ। उहाँले आधिकारिक रूपमा यसको काम हुँदैछ, तपाईँहरूले फ्ल्याग्स टालेर बोर्ड टालेर यसको विवाद नगरिदिनुहोस्, यसको केही दिनमा नै तपाईँहरूले यो विषयमा एउटा सुखद खबर पाउनुहुन्छ भन्ने प्रतिश्रुति दिएकोले गर्दा आज हामीले टाउन हलमा फ्ल्याग्स बोर्डहरू लगाएनौँ, उहाँको अनुरोधलाई सिरोपर गर्दै। अनि भाषाकै कुरा गर्दाखेरि 15 फेब्रुअरी 1929मा देहरादुनका ठाकुर चन्द्र सिंहले अखिल भारतीय गोर्खा लिग एउटा सामाजिक सङ्गठन खोलेर साइमन कमिसनलाई प्रथमपल्ट नेपाली भाषाको मान्यताको निम्ति एउटा पत्रचार गरेको हो। अनि आधिकारिक रूपमा 18 जनवरी 1956 को दिन राष्ट्रपतिलाई पत्रचार गरेका थिए देहरादुनकै आनन्द सिंह थापा, वीर सिंह भण्डारी, नरेन्द्र सिंह राणाहरूले। त्यसपछिको लगातार प्रयासले अनि पश्चिम बङ्गालको सरकारले 1951 सालको जनगणना देखाएर नेपालीहरू 19% नेपाली भाषीहरू छ, उनीहरूलाई नेपाली भाषाको मान्यता दिनु हुँदैन भनेर दिल्लीलाई चाप दिँदाखेरि अनि 1961 सालमा पश्चिम बङ्गालमा बङ्गाली भाषा अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने माग राखेर आदेश जारी गर्दाखेरि दार्जिलिङका हाम्रा कतिपय नेपाली साहित्य अनुरागी, साहित्य नेपाली भाषा प्रेमीहरूको अथक प्रयासमा 25 सेप्टेम्बर 1962 को दिन दार्जिलिङ जिल्लामा नेपाली भाषालाई सरकारी भाषाको मान्यता दिएको दिन हो। अनि 20 अगस्त 1992 सालमा भारतको संसदको 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको दिवसको दिन हाम्रा भाषाविद डाक्टर इन्द्रबहादुर राईले यसरी आफ्नो अभिव्यक्त गरेका छन्, नेपाली भाषा भारतको संविधानको 8औं अनुसूचीमा पलेटी कसेर बसेको दिन हो 20 अगस्त भनेर उहाँले भन्नुभएको छ। अर्का भाषाविद साहित्यकार गोकुल सिन्हाले भनेका छन्, 20 अगस्त फेरि अर्को 15 अगस्त हो नेपाली भाषीहरूको निम्ति भनेका छन्। अनि भाषा हाम्रो सभ्यता सारा उदय उन्नति जित वैभव भाषामै बाँच्दछ पछिसम्म यी भन्ने कुराहरूको उक्तिलाई हामीले चरितार्थ गर्दै कालिम्पोङ संरक्षण मञ्चको पक्षबाट टाउन हलको नाम न्यायाधीश रामकृष्ण रङ्गमञ्च हुनुपर्छ। अनि जिटिए क्षेत्रभरि दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाका जति पनि सरकारी गैर सरकारी कार्यालयहरू छ त्यहाँ नेपाली भाषा अनिवार्य रूपले कामकाजमा अरू पत्रचारहरूमा व्यवहारमा ल्याउनुपर्छ भनेर हामीले चाप सृष्टि गर्दै पत्रचारहरू गरेका छौँ। 36 वर्षको अविरल सङ्घर्षको पश्चात हामीले भाषाले मान्यता पाएको 33औं वर्ष बितिसक्दा पनि नेपाली भाषाको निम्ति साइनबोर्डहरू नेपालीमा लेखिदिनुहोस्, अफिसमा नेपालीमा कामकाजहरू गरिदिनुहोस्, गैरकारी संस्थाहरूले पनि अन्य भाषा प्रेमीहरूले भाषाको निम्ति संरक्षण सम्वर्धनको निम्ति अघि आइदिनुहोस् भनेर हामीले अहिले पनि सचेतनामूलक कार्यक्रम गर्नु भनेको हाम्रो निम्ति चाहिँ सबैभन्दा दुर्बल पक्ष मान्छु म। किनभने हाम्रै डाक्टर इन्द्रबहादुर राई सरले भनेका छन्, सधैँ हेरी मात्र रहन्छ भनेका छन् उहाँले। त्यो चाहिँ के भन्नुभएको भन्दा जति पनि बुद्धिजीवीहरू छ, नेपाली भाषा प्रेमीहरू छ, उनीहरू तटस्थ बसिदिए, जति बेला बोल्नुपर्छ जति बेला लेख्नुपर्छ त्यति बेला चाहिँ उनीहरू तटस्थ बसिदिँदा औँलामा गन्ती गर्ने भाषा प्रेमी निडर निर्भीक नेपाली भाषा प्रेमीहरूको अथक प्रयासमा 20 अगस्त 1992मा भाषाले मान्यता पाएको हो। अनि जिटिएमा 20 अगस्त भाषा मान्यता दिवसको दिन जिटिएले चाहिँ बिदा घोषणा गरेको हो, आदेश जारी गरेको हो। तर आज अधिकतर स्कुलहरू लागेको हामीले थाहा पायौँ, सरकारी कार्यालयहरू जिटिएको पनि खुल्लै छ। यो जिटिएको कमजोरी हो।
अफिस कर्मचारीको कमजोरी हो, हाम्रो कमजोरी हो, अभिभावकहरूको कमजोरी हो। यो कमजोरी चाहिँ हाम्रै कमजोरीको कारणले गर्दाखेरि नेपाली भाषाको आश्रय आएको हो। नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाएको 33 वर्ष पुगिसक्दा पनि आज हामीलाई नेपाल से आया भन्ने जुन एउटा लाञ्छनाहरू, एउटा शङ्का उपशङ्काको दृष्टिले विदेशीको लाञ्छनाहरू लगाउने जुन क्रम जारी छ, यसबाट सचेत भएर हामीलाई 1961 सालमा बीसी रोयले बङ्गला भाषा अनिवार्य रूपले बङ्गालमा लागू गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएर 2017मा पनि सेम कुरो दोहोरिएको थियो। अब हाम्रो संविधानले मान्यता दिएको नेपाली भाषालाई दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, जिटिए क्षेत्रभरि हामी आफैले सचेत भएर अघि आएर प्रयोगमा ल्याउन पर्छ भन्ने हामी सबैलाई अपिल पनि गर्छौँ। अनि सचेत भएर आफ्नो भाषाको निम्ति अघि आउनुपर्छ, किनभने भाषा मासिसकेपछि जाति मासिन्छ, अनि जाति मासिसकेपछि हामी सबै मासिन्छ। किनभने 1951 सालको जनगणनामा 19% नेपाली भाषीहरू, जो खसहरूले मात्रै नेपाली भाषी बोल्छ, अन्यहरू तामाङ, राई, लिम्बू, गुरुङ, अन्यहरूले, शेर्पाहरूले सबैले आफ्नो भाषा बोल्छ भनेर 19% देखाएर हामीलाई जेनोसाइड गरेको छ, लिङ्ग्विस्टिक जेनोसाइड बङ्गाल सरकारले गरेको छ। यसको हामी प्रतिवाद गर्छौँ। फेरि पनि जनगणना हुन्छ, हामी यसरी ठगिन्छौँ। हामी सम्पूर्ण भारतमा बस्ने नेपाली भाषी गोर्खाहरूलाई तपाईँहरूको ल्याङ्ग्वेज के हो भन्दा हाम्रो ल्याङ्ग्वेज नेपाली हो भनेर फर्ममा भरिदिने पनि हामी कालिम्पोङ संरक्षण मञ्चकोबाट हामी अनुरोध गर्छौँ। किनभने भारतवर्षमा हाम्रो जनसङ्ख्या कति छ भन्ने कुरो पनि त्यो कुरोले प्रश्न पार्छ र हाम्रो उपस्थितिको बोध गराउन हामी आफै सचेत भएर भाषालाई संरक्षण गरौँ, सम्वर्धन गरौँ, यसको विकासको निम्ति हामी अघि आउँ। हामी सचेत युवावर्गहरू अघि आएर यसको निम्ति पहल गरेका छौँ। तपाईँहरूको सहयोगको हामीलाई खाँचो छ। तपाईँहरूको सहयोगको बिना हामी पनि केही गर्न सक्दैनौँ। भाषाको निम्ति सबै एक भएर भाषालाई बचाउनको निम्ति सबै एक हुने समय भएकोले सबैलाई एकबद्ध भएर आफ्नो नेपाली भाषाको आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषालाई हामीले कसरी सही प्रकारले राष्ट्रिय स्तरमा सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा एउटा ठुलो मन्थन, एउटा ठुलो सङ्गोष्ठीहरू आयोजना हुन जरुरी देखिन्छ। यसैले गर्दा भाषाप्रेमी, साहित्यकार, कथाकार, नाटककार, जति पनि लेखकहरू छ, लेखिकाहरू छ, सबैलाई अघि आएर आफ्नो नेपाली भाषाको संरक्षणको निम्ति चाहिँ केही ठोस पहल गरौँ भन्ने हामी कालिम्पोङ संरक्षण मञ्चकोबाट अनुरोध पनि गर्दछौँ।
अच्छा, गोर्खा जनले विगत बिमला आर बिमलाज्यूलाई नै हामीले यो रामकृष्ण रङ्गमञ्च नाम हुनुपर्ने भनेर हामीले क्वेसन्स प्रश्न गरेको थियौँ, तर उहाँहरूको रिप्लाईमा चाहिँ भन्नुभएको थियो कि यो सरकारी तौरमा नामै त्यो छ त हामीले कसरी गर्नु सक्छ भन्ने अब त्यो एउटा तरिका होला है, के कस्तो तरिका तपाईँहरूले चाल्नु भएको छ?
होइन, अब डिएमले अस्ति भेट्दाखेरि मुख्यमन्त्रीलाई पनि एउटा चिठी लेख्नुहोस् अनि जिटिएको प्रमुख सचिवलाई पनि चिठी लेख्नुहोस् भनेको हामीले चिठी तयारी पारेको छौँ। सबै सामाजिक संस्था, साहित्य संस्थाहरूलाई लिएर हामीले यहाँ सिग्नेचर उठाउँदैछौँ। उठाइसकेपछि हामी मुख्यमन्त्री, बङ्गालकी मुख्यमन्त्रीलाई पत्रचार गर्नेछौँ, जिटिएलाई पत्रचार गर्नेछौँ। अनि त्यसको बादमा डिएमले पनि प्रतिश्रुति दिनुभएको छ कि अहिलेसम्म आधिकारिक रूपमा चाहिँ न्यायाधीश रामकृष्ण रङ्गमञ्च घोषणा भएको छैन। यो अहिले हामीले मुखले मात्रै भन्ने भएकोले गर्दाखेरि आधिकारिक रूपमा यसलाई घोषणा गर्नको निम्ति मलाई अलिकति समय दिनुहोस्। तपाईँहरूले सही समयमा सही यसको सुसन्देश पाउनुहुन्छ केही दिनमा भन्ने प्रतिश्रुति दिनुभएको छ। हामीले चिठी तयारी पारेका छौँ। प्रमुख सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, मुख्यमन्त्रीको पनि चिठी छन्। हामी यही चिठी उहाँहरूलाई सिग्नेचर उठाइसकेपछि हामी उहाँहरूलाई प्रेषित गर्छौँ।
अच्छा, आज घोषणा जुन चाहिँ बिदाको घोषणा थियो है, विगत तपाईँलाई थाहा छ कुन जमानामा यो घोषणा भएको थियो
होइन, त्यो साल त याद भएन, तर जिटिएले घोषणा चाहिँ गरेको हो भाषा।
गरेको, तर आजको दिनमा तपाईँले भन्नुअनुसार कतिपय आधा कल्चो खुल्ला, कतिपय लागिरहेको, त महत्त्व के हुनुपर्थ्यो आजको यस दिनलाई?
होइन, आजलाई लिएर अब भाषामा 36 वर्ष जसले सङ्घर्ष गरे होइन, सङ्घर्ष गर्नेहरूमा नरबहादुर भण्डारी, डाक्टर कुमार प्रधान, डाक्टर इन्द्रबहादुर राई, गोकुल सिन्हा, हिरण आले, के मदन थापा, सिके श्रेष्ठ, जेबी राई, आरबी राई होइन, अब सुदर्शन शर्मा, सन्तोष कार्कीहरूले त आफ्नो प्राण दिएको इतिहास छ हामीसित। उनीहरूको जुन बलिदान छ, जुन सङ्घर्ष छ, त्यसलाई चाहिँ एटलिस्ट आज एक दिन चाहिँ कदर गर्नुपर्ने। किनभने यत्रो 36 वर्षको सङ्घर्षमा भारतीय गोर्खाहरूले संवैधानिक तौरमा केही पाएको हो भनेदेखि चाहिँ नेपाली भाषाको मान्यता आठौँ अनुसूची। त्यसले गर्दा यसलाई चाहिँ गहनतापूर्वक लिएर चाहिँ कडा रूपमा चाहिँ भाषा दिवस, मान्यता दिवसको दिनलाई चाहिँ जिटिएमा सरकारीको बिदा घोषणा गरे तापनि जिटिए पक्षले प्रशासनको पक्षबाट चाहिँ यसलाई चाहिँ कडा रूपले चाहिँ आउने वर्ष चाहिँ पालन गरिदिया जाओस्। यो वर्ष जे जस्तो भयो भयो है, सबै कुरो त्यस्तो उयसमा छैन, उनीहरूको पनि नजरमा पनि परेन होला। र आउने वर्षदेखि चाहिँ यसलाई चाहिँ जो सत्तामा रहन्छ उनीहरूलाई चाहिँ यो विषयलाई चाहिँ अलिक गहनतापूर्वक लिएर बिदा चाहिँ अलिक कडा रूपले पालन गरिदिने हामी अनुरोध गर्छौँ।
यस दिनलाई महत्त्व चाहिँ दिनु पर्यो। धेरै धेरै धन्यवाद।